नमस्कार अनि हार्दिक स्वागत अभिवादन गर्छु मोफसल अपडेटमा म देव बाँसकोटा। निर्मला मिडिया प्रालीद्वारा सञ्चालित मोफसल अपडेटमा गएको 24 घण्टाभित्रका प्रमुख हाइलाइटेड बुलेटिनका साथ आज पनि उपस्थित भएका छौँ। सुत्केरीको उपचारमा लापरवाहीको विषयलाई लिएर बिर्तामोड स्थित मनमोहन अस्पतालमा भएको विवाद साम्य भएको छ। पीडित पक्षलाई राहत उपलब्ध गराउने सहमतिपछि विवाद समाधान भएको हो। वरिष्ठ प्रसुति रोग विशेषज्ञ एकराज गौतमले सिर्जनाको शल्यक्रिया गरेका थिए।
काठमाडौँ हङकङबाट तस्करी भई आएको सुन गाल्ने काम मङ्गलबारबाट सुरु भएको छ। नेपाल राष्ट्र बैङ्कको टक्सार महाशाखाले मङ्गलबारबाट दोस्रो पटक सुन गाल्न सुरु गरेको हो। सुनको मात्रा पत्ता लगाउन सोमबारबाट सुन गाल्ने कार्यको थालनी भएको थियो। मोटरसाइकलको ब्रेक सु बनाएर ल्याएको सुन सोमबार पहिलो पटक गालिएको थियो। सोमबार करिब 61 किलो बनेको सुनको मात्रा थप गाल्दा अझै घट्न सक्ने टक्सार महाशाखाका विज्ञहरूले बताएका छन्।
र दागिस्तानको एउटा पेट्रोल पम्पमा विस्फोट हुँदा कम्तीमा 12 जनाको ज्यान गएको छ। घटनामा 60 भन्दा धेरै घाइते भएका छन्। रुसी अधिकारीहरूका अनुसार ज्यान गुमाउनेमा केही बालबालिका समेत रहेका छन्। अरिङ्गालले चिलेर गुल्मीको मुसिकोट नगरपालिका 4 कालाढुङ्गाका 21 वर्षका शैलेश सिंह ठकुरीको ज्यान गएको छ। हिजो बेलुका 6 बजे साथीसँगै स्थानीय देवी स्थान सामुदायिक वनमा सल्लाहको रुखमा रहेको अरिङ्गालको गोलो पोल्ने क्रममा रुख चढ्दै गर्दा ठकुरीलाई अरिङ्गालले चिलेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक नवीन किशोर प्रधानले जानकारी दिनुभयो।
दाङमा विषालु च्याउको तरकारी खाँदा एकै परिवारका 3 जना बिरामी परेका छन्। वनबाट ल्याएको च्याउको तरकारी खाँदा दाङको बङ्गलाचुली गाउँपालिका 4 का मैकुटीका 31 वर्षीय अजय सुनार, 27 वर्षीय ईश्वरी सुनार र 11 वर्षीय छोरी अस्मिता सुनार बिरामी परेका हुन्। च्याउ खाएपछि उनीहरूलाई बान्ता हुने, चक्कर लाग्ने र पखाला लाग्ने भएको थियो।
मेलम्ची खानेपानी आयोजनाको मुहान अम्बाथान जाने बाटो बाढीले अवरुद्ध बनाएको छ। लगातारको वर्षाले हेलम्बु राजमार्गका विभिन्न सरठाउँमा सडकमा क्षति पुर्याएको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले जानकारी दिनुभयो। रुसी दक्षिणी क्षेत्र दागिस्तानको एउटा पेट्रोल पम्पमा विस्फोट हुँदा कम्तीमा 12 जनाको ज्यान गएको छ। घटनामा 60 भन्दा धेरै घाइते भएका छन्।
यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मोफसल अपडेट सुन्दै र हेर्दै रहनुहोला।
आजको न्युज बुलेटिनबाट म मुना परसाई आज्ञा चाहन्छु। नमस्ते।
समाचार निर्देशक तथा सम्पादक भरत प्रसाईका साथमा म देव बाँसकोटालाई पनि आज्ञा दिनुहोस्। हस्त नमस्कार।
आजको न्युज बुलेटिनबाट म सरिना रिजाल आज्ञा चाहन्छु। नमस्कार।